त्यस्तो कुन चाहिँ चिज हो होइन, जति तान्यो त्यति छोटो हुन्छ?
क्या बोला तूने?
ओइ चाहिँ
चुरोट। चुरोट।
ओह यार।
त्यस्तो चिज कुन चाहिँ हो होइन, ड्राइभर पछाडि पेसेन्जर अगाडि बस्छ? त्यस्तो गाडी, सरी त्यस्तो गाडी चाहिँ।
Good question.
गाडी ड्राइभर पछाडि प्यासेन्जर अगाडि।
पेसेन्जर अगाडि। ओ यो चाहिँ अलिकति भयो नत्र फ्याट फ्याटै हाने थियो।
ऊ हो के व्हिलचेयर हो के?
व्हिलचेयरमा ड्राइभर हुँदैन नि।
बस्ने त ड्राइभर त हो।
होइन होइन नो
त्यो चलाउनेवाला त्यही ड्राइभर त हो।
कुछ भी।
बस्ने अगाडि।
होइन, म हिन्स पनि दिन्छु पछि।
ल भन्नु न।
हिन्स त अब खोइ भनेकै छैन अनि। त्यस्तो चिज चाहिँ कुन चाहिँ हो? के
त्यही डोजर भन्छ नि त्यसले।
डोजर?
एक बार दिला दे।
होइन, डोजर त होइन।
चलाउनेहरू पछाडि हुन्छ कि अगाडि हुन्छ त? अनि त्यहाँ प्यासेन्जर कहाँ बस्छ त फेरि?
अगाडि मान्छे हाल्न पनि त मिल्यो त।
हालेपछि त अनि त्यो पनि पोसिबल छ।
तपाईँ त बस्यो त त्यसमा।
त्यो एन्सर होइन है, यो एन्सर होइन।
के हो त त्यो एन्सर?
ल तिमी भन न के हो, के हो मतलब?
म त डोजर भनिसकेँ।
अरे देवा।
आ होला नि, दिमागमा केही आएको छ?
एकछिन है, एकछिन एकछिन।
दिमागमा केही आएको छ?
नै त्यस्तो केही आएको छैन।
केही आएको छैन। ओके, अनि
आएन आएन। नै मलाई थाहा छैन।
आएन
हिन्ट
ल अब हिन्ट चाहियो कि?
आएन।
दिनु न।
अब हिन्स चाहिँ कस्तो, फेरि हिन्स पनि कस्तो ठट्टै छ क्या, एन्सरै छ क्या होइन, त्यही भएर दिन चाहिँ अलिक मुस्किल छ। त्यो चाहिँ पश्चिमतिर युज हुन्छ, बढी पोखरामा युज हुन्छ। अब यति भन्दा नि आएन भने चाहिँ
अरे अँ डुङ्गा।
हो डुङ्गा हो।
डुङ्गा रहेछ। रहेछ।
त्यही त होला त।
हो।
दो नैन सितारे है चांद सा मुखड़ा क्या कह।
Hello guys, welcome back to my YouTube channel. आयो हजुर पनि छु सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि छु सन्चै आरामै छु। सो फर्स्ट अफ अल मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब भने अवश्य गरिदिनु होला भन्दै गाइज। सो मेरो चाहिँ तपाईँहरूलाई थाहा छैन होला, मेरो जिग्री हो क्या, जिग्री। सो जिग्रीले मलाई घुमाउन लिएर आउँदैछ। सो हामी चाहिँ आज जाँदैछौँ खरे
माछा पोखरी।
घुम्न जाने ठाउँ
के अरे? 22 धारा, 22 धारा।
22 धारा। ओके गाइज, आज बवाल हुनेवालामा छ, खतरा बवाल, डेन्जर डेन्जर हुनेवालामा छ। 22 धारामा हेर्दै गर्नु होला मेरो भिडियो कस्तो खतरा बवाल हुन्छ भने होइन। हेलो बालाजु। सो हामीले चाहिँ यहाँ अब टिकट सिकट दिइसक्यौँ होइन। तपाईँ आएन नि दिदी? अहिले पार्किङ यता अरे गाइज। यसो यताबाट चाहिँ है हामी चाहिँ, मलाई त थरथर थरथर लागिरहेको छ यार। यहाँ फर्स्ट टाइम हो नि त म यहाँ फेरि आएको। आज के हो त यस्तो, यो भेट्दैन। यहाँबाट अब हिँडिसकेँ होइन। यहाँ चाहिँ तपाईँहरूको के छ भने, के रहेछ भने रुल्स नै थाहा छैन, फुल सुल नटिपिदिनु होला। यस्तो बवाल छ नि यहाँ हेर्नु त। आम्मामामा, यो क्या अरू भन्दा नि यो क्या, यो पानी पुलुत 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 निकालेर आएर यार। सोलाई त्यो साथी चाहिँ आएको थियो, साथी चाहिँ अगाडि छ, किनभने उसको चाहिँ यस्तो जोडी छ क्या,
ये बातें बताई नहीं जाती, नजर लग जाती है।
त्यही भएर मैले त्यसलाई उसलाई चाहिँ अगाडि पठाइदिएँ। सो म पनि यहाँ खोज्दैछु, जोडी खोज्दैछु म पनि यहाँ
बड़ा हरामी हो बेटा।
22 धारातिर। त्यस्तो कस्तो हुन्छ हेरौँ, पाइन्छ पाइँदैन, पायो भने तपाईँहरूलाई म देखाइहाल्छु होइन। पुरै रिभिल हो क्या, रिभिल आज, पुरै रिभिल हो क्या, पुरै रिभिल हो क्या आज 22 धारामा। साँड भाइ हान्नु सब हाम्रै मित जस्तो हेर्दा दियो खोइ त यो ओइ बाबु जा त गएर हान त। ओ वा वा, अरे बाफ्रे दियो। ओ ओ ओ ओ ओ हाले हाले ओहो ओ। अब अरू भने त्यस्तै होइन, आज पानी परेन त्यही ठुलो कुरा हो क्या, आज घुम्न पाइयो, पानी परेन त्यसले राम्रो इफेक्ट गर्यो। तर यहाँ खोइ मेरो जोडी हेरेर चाहिँ मेरो जोडी छैन क्या, मैले
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
यहाँ अहिलेसम्म मेरो जोडी पाएन। दाइ पनि एक्लै लन्ट्याङ लन्ट्याङ हिँड्नु भयो म जस्तै होइन। के हेरे हो, माछा खतरा छ क्या यार, बुनेले हेऱ्यो। यहाँ चाहिँ दिदीले अब माछा हालिदिनु लाग्नु हुँदैछ। उद्धार हो दिदी हो, मतलब यो पछि झिक्छ झिक्दैन, यो झिक्दैन यहाँको माछा।
बुद्ध भगवानको शरणमा।
मतलब यो चाहिँ कसै उसको नाममा, बुद्ध भगवान्को नाममा यहाँ तपाईँहरूले
पितृ उद्धारहरू हुन्छ।
कसैको नाममा हो कि कसैको
नाममा।
ए स्वर्ग पुगेको कसैको नाममा हो कि के हो त्यस्तो है? जसले पनि ल्याएर हाल्न पायो।
जसले पनि ल्याउनु जान्छ, आफ्नो एउटा विस पुरा गर्न सकियो।
ए ओके।
आज मत्स्य महिना हो नि त, मत्स्य नारायण, मत्स्य के भन्छ यो मलमास होइन, मत्स्य
मत्स्य नारायण मलमास अब भनेको मतलब यस्तै यस्तै बेलामा ल्याएर हाल्ने माछा।
एकदम पुण्य कमाउँछ, धेरै पुण्य कमाउँछ।
ए पुण्यको लागि हो। ल यहाँ दिदीले चाहिँ माछा छोड्दै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु गाइस मेरो भ्लगमा तपाईँहरूलाई यो माछा के माछा हो यो चाहिँ?
यसलाई के भन्छ, विषय माछा, रेड हो, रेड हो, रेड माछा हो, कलरफुल हुन्छ,
बिसे रेड माछा। यसलाई यत्तिकै फाल्दा पनि मर्दैन मर्न चाहिँ?
मर्दैन, अक्सिजन राखेको।
ए नत्र होइन, कुनै कुनै सानो सानो त होइन, अलिकति ऊ भएपछि मर्छ नि त। ल यहाँ हेर्नु न,
अब त्यो हुँदैन, अब सानो छ।
हातमा आउँदैन, हातमा आउँदैन तपाईँको।
खै हेरौँ, पानी आउँछ।
कति मसिनो हेर माछा। ल फालिदिनु त। ल म चाहिँ 22 धारामा आइसकेको छु। अनि यो 22 धारा मतलब 22वटा धारामा यो चाहिँ एउटा हो फर्स्ट गणेश भगवान्को है, यो चाहिँ एउटा हो है। अब यहाँ आएपछि त 22वटा धारा त हेर्नु पऱ्यो होइन। 1 2 3 4 5 6 7 8 9 10 11। यो चाहिँ मुख्य धारा रहेछ होइन गाइस यो चाहिँ। अनि यहाँ चाहिँ यस्तो गर्ने हो क्या यहाँ चाहिँ। ए भयो क्या अहिले चाहिँ यस्तो यहाँ बोट बिरुवा नच त्यो क ख पनि पढ्न आउँदैन यार मलाई त। नचढाउँ रे बोट बिरुवामा। ल ओके गाइस, मैले चाहिँ 22 धारामा आएर चाहिँ 22वटा गर्लफ्रेन्ड बनाउने सोचमा आएको मान्छे हो म चाहिँ होइन। अनि यहाँ चाहिँ तिनजनालाई मैले भेटिसकेँ। हेलो,
गोरे गोरे मुखड़े वाली,
तातो तातो
हट भएर।
अरे कहना क्या चाहते हो?
काले काले नैनो वाली।
हट भएर अरे। ओके ल, नाम के हो तिम्रो?
मेरो सदिच्छा मगर।
ओए मगर, के मगर हो तिमी?
सदिच्छा।
अनि के मगर मतलब?
थापा के थापा।
थापा। अनि तिम्रो?
मेरो दीपशिखा थापा।
तू समझा? हाँ।
थापा। अनि तिम्रो?
थापा मगर होइन फेरि छेत्री।
हिमानी।
अनि नाम के के भनेर फेरि एकचोटि भन्नु पर्यो।
सदिच्छा।
सदीक्षा यस्तो ला ला।
सदीक्षा।
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
अनि
म सदीक्षा ऊ प्रियङ्का।
प्रियङ्का चोपडा त होइन नि?
सीता।
नहीं, मैं नहीं मानता।
सीता। ओके ल ल मिलेर खुसी लाग्यो। म अनि कति पढायो तिमीले? 8 8
8 5 2 4।
12 एन्ड ल
5।
म क्वेसन सोध्छु ल, कसले छिटो एन्सर दिने हो क्या?
म त जान्दिनँ फेरि।
केही पुरस्कार छ कि व्यवस्था?
पुरस्कार छैन, पुरस्कार मै हो अब।
तुम्हें आंखों में बसाया, तुम्हें दिल में बिठाया।
हामीलाई यस्तो
ल ल
नै भयो, चाहिएन उसो म एन्सर दिनु।
पुरस्कार चाहिन्छ।
गजब बेइज्जती है।
मैं तो भंवरा हूँ सॉरी, कलियों की करता चोरी।
के सोध्नु पऱ्यो ल, कसले छिटो एन्सर दिने ल, कसको तिनजनामा कसको धेरै छिटो दिमाग चल्दो रहेछ है।
ल
ल रेडी हो?
रेडी।
रेडी?
हो
87 88 79मा सबैभन्दा ठुलो कुन हो?
88।
88।
ओइ
अरे हामीले त्यति नहोला।
म 12 होइन होला यार, तिमी त ब्याचलर पढाए जस्तो लाग्यो मलाई।
ब्याचलरमा तिनवटा विषय लाग्न बस्यो।
ओके गाइस ल अब यो क्वेसन भएन, रङ भयो, रङ भयो, रङ भयो, क्वेसनै भएन है, डिसमिस भयो। अब सेकेन्ड क्वेसन चाहिँ के सोध्नु होला?
कन्फ्युज भइरहेको गाइज मैले चाहिँ होइन, कसरी सोध्नु, तिनजनाले यहाँ मलाई चेपिरहेको त्यही भएर। ल रेडी हो। तान्दा दुख्ने काट्दा नदुख्ने त्यस्तो चिज कुन हो? के हो मतलब, के हो त्यो चिज चाहिँ के हो?
के हो त? कपाल हो, कपाल कपाल।
कपाल हो के?
कोई लगने लगा है प्यारा, कोई लगने लगा है प्यारा प्यारा प्यारा।
तान्दाखेरि दुख्छ अनि काट्दाखेरि
ए अँ कपाल कपाल।
कति छिटो दिमाग चल्या, राम राम राम, दुईटा क्वेसनको एन्सर दिछ यार।
हामी हेर्दा मात्रै फेल हो कि हामी त यसो दिमाग त फेरि आइक्यू लेभल
आइक्यू लेभल भएको
ओए पश्चिमेलीहरू कडा हुन्छ यार, पश्चिमेलीहरूलाई पनि।
धेरै।
हो नि त।
ल अर्को पनि सोधौँ क्वेसन। ओके, आइक्यूमा त बहुत डेन्जरै छ क्या यार। ओके ल है, अर्को मैले के सोध्नु, ए त्यस्तो चिज कुन चाहिँ हो होइन, ड्राइभर पछाडि पेसेन्जर अगाडि बस्छ, त्यस्तो गाडी, सरी त्यस्तो गाडी चाहिँ
हजुर सोध्दैन न उल्टै। सोध्दैन।
गाडी ड्राइभर पछाडि
के हो?
पेसेन्जर अगाडि।
प्यासेन्जर अगाडि।
ओ यो चाहिँ अलिकति भयो नत्र फ्याट फ्याटै हाने थियो।
ऊ हो क्या व्हिलचेयर हो के?
व्हिलचेयरमा ड्राइभर हुँदैन नि।
बस्ने त ड्राइभर त हो।
होइन होइन नो
त्यो चलाउनेवाला त्यही ड्राइभर त हो।
कुछ भी। तुमसे मिलकर ये जाना है होता।
बस्ने अगाडि।
होइन, म हिन्स पनि दिन्छु पछि।
ल भन्नु न।
हिन्स त अब खोइ भनेकै छैन अनि त्यस्तो चिज चाहिँ कुन चाहिँ हो? के
त्यही डोजर भन्छ नि त्यसले।
डोजर?
एक बार दिला दे।
ओइ डोजर त होइन।
चलाउनेहरू पछाडि हुन्छ कि अगाडि हुन्छ त?
अनि त्यहाँ प्यासेन्जर कहाँ बस्छ त फेरि? अगाडि मान्छे हाल्न पनि त मिल्यो त।
हालेपछि त अनि
त्यो पनि पोसिबल छ।
तपाईँ त
बस्यो त त्यसमा।
त्यो एन्सर होइन है, यो एन्सर होइन।
के भनेको
के हो त त्यो एन्सर?
ल तिमी भन न के हो, के हो मतलब?
म त डोजर भनिसकेँ।
अरे देवा।
आ होला नि दिमागमा केही आएको छ, दिमागमा केही आएको छ, केही आएको छैन।
एकछिन है, एकछिन एकछिन नै त्यस्तो केही आएको छैन।
ओके अनि
आएन आएन।
नै मलाई थाहा छैन।
आएन आएन।
ल अब हिन्ट चाहियो कि
अब हिन्स चाहिँ त्यो चाहिँ ल अब नेपालको सबैभन्दा बेस्ट सिटी भनेर कुन चाहिँलाई मानिन्छ?
तपाईँलाई पनि आएन?
नेपालको बेस्ट सिटी चाहिँ कहाँ, कुन ठाउँलाई?
काठमाडौँ त हो।
नो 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 नो, त्यो चाहिँ काठमाडौँ नेपालको बेस्ट सिटीमा युज हुन्छ त्यो चाहिँ। सिटी नै भनेन।
बालन सिटी भन्ने कि
नो भएन। ल अर्को
हामी त जान्दैनौँ के पनि होइन।
जान्दैन। ल अब अर्को पनि हिन्स दिन्छु ल, त्यो चाहिँ पश्चिमतिरै पर्छ है, पश्चिमतिरै धेरै युज हुन्छ, मतलब त्यतातिर चाहिँ धेरै युज भएको देखाएको छु क्या मैले।
ल दिनु। अँ ल
हुन त
खानेकुरा हो।
गाडी नै हो कि गाडी अरे कि गाडी अरे
त्यस्तो कुन चाहिँ गाडी हो ड्राइभर पछाडि र पेसेन्जर अगाडि बस्छ?
गाडी नै हो, मान्छे बस्ने नै गाडी हो कि कस्तो गाडी मतलब?
गाडी त
क्यों दिखे मुझे तू सिरहाने मेरे सोच के।
होइन क्या गाडी।
एउटा तपाईँ भन्नु न, तपाईँ।
मैले त एन्सर पास हिन्स दिन्छु तर म भन्दिनँ के, त्योसम्म पुर्याउनै पर्यो जसरी पनि, त्यतिसम्म पुर्याउनु पर्यो।
पास भयो कि हामी जानेनौँ। हामी जानेनौँ। ल के ल। ल ल।
तिनजना भएपछि त कस्तो हो, आइक्यू लेभल त बहुत खतरा हुनुपर्ने त।
अनि त्यो कहिल्यै नसुनेको त्यो, अनि त्यो गाडी नै छैन त, अनि कस्तो गाडी हो त फेरि?
त्यो गाडी चाहिँ होइन, फेरि हिन्स पनि यस्तो छ नि, फेरि फ्याट्टै एन्सर आउँछ क्या।
गाडी नै हो। ल ल भन्नु न।
पश्चिम भनेपछि त्यो चाहिँ कस्तो फेरि हिन्स पनि कस्तो फ्याट्टै छ क्या, एन्सरै छ क्या होइन, त्यही भएर दिन चाहिँ अलिक मुस्किल छ। त्यो चाहिँ पश्चिमतिर युज हुन्छ, बढी पोखरामा युज हुन्छ। अब यति भन्दा नि आएन भने चाहिँ
अरे अँ डुङ्गा।
हो डुङ्गा हो,
डुङ्गा रहेछ। रहेछ। त्यही त होला।
दो नैन सितारे है चांद सा मुखड़ा क्या कह।
ल
ड्राइभर पछाडि हुन्छ, पेसेन्जर
अनि चलाउने अब दुईजनाले पनि त चलाउने मिल्छ त्यो भन्ने हो भने त।
होइन होइन, खास गरी बोर्ड भन्छ भन्नु चाहिँ होइन, तर डुङ्गा पनि पऱ्यो नि त, अनि त्यही भएर बोर्डमा चाहिँ सिङ्गलै हुन्छ क्या।
अँ ए हो,
अनि त्यो यसो पाइटीले हान्दा पनि अगाडि हुन्छ र पछाडि पनि अगाडि जान्छ नि।
हाम्रो गाउँतिर त नाउ चल्ने बेला त अनि अगाडि पनि बस्छन् पछाडि पनि बस्छ नि त, फेरि त्यो त मिलेन नि त, तपाईँको क्वेसनै मिलेन।
किन ल
मैं था तेरे नाल ही।
मलाई सोध नि त, ल म भन्छु ल।
हामीलाई त के पनि आउँदैन सोध्न ल त।
ल मलाई सोध टुवेल्भ जे सोधे पनि हुन्छ है, म तिनजनाको लागि रेडी छु।
के सोध्नु?
ल सोध ल।
उल्टै भन्ने भनेर।
ल भन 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 भन।
भन्दैन हामी त्यस्तो। के क्वेसन सोध्ने होला त के अब
ल तिमी नै हो, यो तिनैजनामा ट्यालेन्ट छ होइन। अब जसले जे जे भने पनि हुन्छ। ल म एन्सर दिने मेरो काम भयो।
थाहै त छैन हामीलाई, क्वेसनै त आउन्न। बरु सोध्यो भने चाहिँ आउला, क्वेसनै आउन्न हामीलाई।
म सोधिदिउँ त?
सोध्नु फेरि।
ल फेरि तिनवटा भइसक्यो, तिनवटाको एन्सर एउटाको चाहिँ आएन होइन?
आयो त, अनि हिन्ट्स दिएपछि भनेन पनि थियो, मिलेन।
ए अँ, त्यो मिल्यो, तिनटै दियो। ल त्यो चाहिँ गाह्रो भयो। रेडी हो?
अँ रेडी।
त्यस्तो कुन चाहिँ चिज हो होइन, जति तान्यो त्यति छोटो हुन्छ?
क्या बोला तूने?
ओइ भन्यो नि त यार, यस्तो इजी क्वेसन नि।
जति तान्यो त्यति छोटो हुन्छ।
यस यस, जति तान्यो त्यति छोटो हुन्छ। के हो त्यस्तो?
नहीं।
ओ करम खुदाया है।
कम डर छ होइन गाइज, यहाँ बोयफ्रेन्डहरूले देख्ने भयो भनेर। आमामामा, म सिधै भनिदिन्छु।
बोयफ्रेन्ड कोही छैन।
होइन, सिङ्गल हो?
अँ यसको त छ।
हम तुझको उठा कर ले जाएंगे।
छ?
नै।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती?
म विवाहित।
विवाहित। छोराछोरी?
छैन।
छैन। आएन यति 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 इजी एन्सर, क्वेसन एन्सर नै आएन।
नाइ।
त्यस्तो कुन चाहिँ चिज हो जति ताने त्यति छोटो हुन्छ? अहिलेको केटाहरूले धेरै युज गर्छ त्यो चाहिँ।
चुरोट।
चुरोट।
ओह यार।
चुरोट हो त अनि।
सुरुमा मैले भने।
तुझे दिल दीवाना हो।
दिएपछि भन्यो भने। ओके ल, thank you so much है, तपाईँहरूलाई भेटेर खुसी लाग्यो। Thank you. तिम्रो नाम के अरे?
मेरो सदीक्षा।
सदीक्षा।
थोड़ी थोड़ी कत्थई सी उसकी आंखें।
ल तिम्रो?
सीता।
सीता। दुईजना सिङ्गल हो?
नै। घर सबै छन्, बाबा मम्मी।
बेकार है भैया, मैं तो टूट गया।
भाइ।
हो, इङ्गेजमेन्ट भइसक्यो?
अँ भइसक्यो।
तुम पर मरता हूँ मैं, सच कहता हूँ।
छुक्की है, म सिङ्गल भए कामै लागेन। घर कहाँ हो अरे तिमीहरू घर?
नेपालगञ्ज।
नेपालगञ्ज कुन गाउँ?
जिगाउँ।
कारकादो।
कारकादो।
कस्तो नाम हो कर्कादो?
सोनी कितनी सोनी आज तो लगदी वे।
थाहा छैन, कारकादो चोक यता सुर्ती चोक।
ल okay, thank you so much. 22 धारामा 22वटा त होइन सुन्दरहरू, तिनवटा भेटेर मैले क्वेसन गरिसकेको छु। सो ल अनि अब म चाहिँ निक्लेको, thank you so much भने तिनचोटि भयो हात मिला पनि। तपाईँलाई चाहिँ नमस्ते। किनभने होइन, मैले चाहिँ के भन्नुपर्छ भने गाइज, मैले चाहिँ आन्टी भन्नुपर्छ।
अबे साले।
आन्टी होइन, भाउजू, भाउजू के भन्नु, भाउजू भन्नु।
बहिनी भने नि हुन्छ।
तपाईँको घरै नेपालगञ्ज अनि पछि
होइन, हाम्रो आजभोलि यतातिर जग्गा किनेर त्यतिर बस्छौँ।
ए घर बनाउने ठाउँ नभएर जग्गा मात्रै छ।
जग्गा पनि आधा घर बनिसक्यो।
अनि
जग हालिसके।
के हो?
जग हालिसके।
ओके ल, thank you so much. Vlog ल, भ्लग चाहिँ भोलि आउँछ है। मेरो टिकटकमा पनि छ डोर मगर भनेर, टिकटकमा नि हालिदिन्छ है म।
हुन्छ।
हुन्छ।
नहालिदिनु न, टिकटकमा त सबैले देख्छन्।
ठिक छ।
हाम्रो गाउँतिरको मान्छेहरू देख्छन्।
ओके ल, पश्चिमेलीहरू कडा हुँदो रहेछ यार, मलाई आज त मात्रै थाहा भयो। ओके गाइज, म चाहिँ यहाँबाट निस्केको अब चाहिँ। ल गाइज, हामी चाहिँ अब निक्लिसकेको, किनभनेदेखि चाहिँ अब ल यिनीहरू चाहिँ यतातिर छ। हेलो भन। हेलो। सो ल 22 धाराबाट हामी चाहिँ अब निस्किसकेको गाइज, किनभने रमाइलो भयो यहाँ चाहिँ। सो ल अनि भोक नि लागिसक्यो, अरूभन्दा भोक लाग्यो अरे भनेर यहाँ यस्तो चिन्ता गरेको छैन यार, होइन? खानु पऱ्यो नि, खानु पऱ्यो यार, खानु पऱ्यो। चलो गाइज, म चाहिँ 22 धाराबाट निक्लेर सो गाडी चढेको छु, गाडी चढिसकेको छु। अनि त्यो मेरो साथीहरू थियो नि त, उनीहरू जोडी, सो उनीहरू चाहिँ उतातिर, उता कता जानुपर्ने भएर सो उतातिर गएको छ गाइज। सो अनि यहाँ कोही छैन यार, उहाँ पछाडि त एउटा हुनुहुन्छ उकाल्ने ओह्राल्ने दाइ, अनि ड्राइभर दाइ हुनुहुन्छ यहाँ होइन, कोही छैन, अरू कोही छैन क्या गाडीमा, रित्तो पुरै यत्रो ढोङ खाली छ ल गाइज। हेर्नु न अब कस्तो होला होइन। सो नि त्यस्तै भयो, रमाइलो थियो भ्लग चाहिँ मेरो चाहिँ होइन। अब त्यस्तै खालको भ्लग आज चाहिँ क्वेसन सोइसन सोध्नेवाला टाइपकै थियो भ्लग चाहिँ मेरो, त्यस्तै टाइपको थियो क्वेसन सोइसन सोध्ने टाइपको भ्लग। अनि म चाहिँ यसो निक्लिसकेको अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दा 4 बजे अहिले चाहिँ। सो म चाहिँ 4 बजे निक्लिसकेको माछा पोखरीबाट चाहिँ यो रिङ रोड गाडी चढेर चाहिँ सिधै रुम जानको लागि यहाँबाट सिधै कोटेश्वरबाट चाहिँ सरी होइन, जडीबुटी झरेर चाहिँ त्यहाँबाट चाहिँ सो अब जान लागेको गाइज। अनि रुम जान्छु म चाहिँ। अनि आज भन्नुपर्दा चाहिँ अब त्यस्तै हो होइन, म चाहिँ रेन्डमली हल्का फ्लर्टिङहरू अनि सो क्वेसन सेसन गर्नेहरू गर्छु। अब कतिलाई लाग्छ होइन नराम्रो, मैले त्यस्तो नराम्रो कसैलाई भनेर, कसैलाई नराम्रो भनेर, कसैलाई त्यो म बनाउँदिनँ भन्दा पनि जबरजस्ती भ्लग बनाउने त्यस्तो चाहिँ मबाट हुँदैन होइन। कसैले त्यस्तो सोच्नु भएको छ भने त्यो चाहिँ तपाईँहरूलाई भ्रम मात्रै हो। किनभने म सबैलाई सबै दाइ दिदी जति दाजुभाइ जति हुनुहुन्छ सबैलाई म मोबाइल तेर्स्याउँछु। उहाँहरूले अब नबनाउनु भन्यो भने म बनाउँदिनँ क्या, त्यो हो। अनि म बनाइसकेपछि म हाल्छु, मेरो यस्तो यस्तो युट्युब च्यानल छ, त्यसमा गएर सब्सक्राइब गरिदिनु होला भनेर भनिरहेको हुन्छु मैले गाइज सबैलाई होइन। तर त्यस्तो नराम्रो सोच्नुपर्ने कुराहरू केही पनि छैन त्यसमा चाहिँ। सो कसैले सोच्ला होइन, सोचेको त छैन अहिलेसम्म, त्यही पनि कसैले सोच्ला होइन, सोचेर त्यस्तो नराम्रो भन्दैला होइन, त्यो किन नराम्रो नहोस् भनेर मात्रै हो गाइज। सो रमाइलोको लागि एउटा इन्टरटेनमेन्ट एउटा हुन्छ नि, रमाइलो गऱ्यौँ, रमाइलो यसो हेर्दा पनि रमाइलो टाइपको, यसो हाँसी मजा इन्टरटेनमेन्ट है गाइज। खास गरी भन्दाखेरि इन्टरटेनमेन्ट टाइपको भ्लगहरू म चाहिँ गरिरहेको हुन्छु। अनि मेरो डेली भ्लग नै आउँछ, म घुम्न हिँड्ने बेलामा यस्तै खालको आउँछ र डेली भ्लग नै घरमा बनाएर हालिरहेको हुन्छु। ओहो, अनि म यत्रो पसिना आइरहेको छ यार होइन, खास गरी मलाई मात्र पसिना आएन क्या, यहाँ मान्छे नभएर हाम्रो ड्राइभर दाइहरूलाई पनि पसिना आएको छ, खल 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 पसिना आयो, मान्छे छैन, ए रित्तो होइन दाइ? हो भनिसक्यो दाइ। दाइले चाहिँ मान्छे हेर्नु न कोही छैन। अब म एक्लै चढेको है, यहाँ कोही छैन। माथि अगाडिको यो ढ्वाङ छ नि, यो पनि खाली छ गाइज, एउटा छैन मान्छे, त्यो हेर्नु एउटा छैन क्या, एकजना पनि छैन गाइज। तपाईँले देख्नु न एकजना पनि छैन क्या। अब त्यो हाम्रो जस्तो त होइन नि त, त्यो अब मान्छे छैन आज, आज सबै काममा गयो होला। अब त्यही त हो नि होइन, पैसा कमाउनु पऱ्यो गाइज, त्यही भएर पैसा चाहिँ अब कमाउनु पर्छ लाइफमा, पैसै सबै कुरा हो त म भन्दिनँ, त्यही पनि सबै कुरा गर्न चाहिँ पैसै चाहिन्छ क्या, हो कि होइन? हो नि। अनि त्यसपछि भन्छ नि भगवान्को माइली आमा चाहिँ, माइली के अरे भगवान्को भगवान् पैसा भगवान् चाहिँ होइन, तर भगवान्को माइली आमा चाहिँ मतलब माइलो भाइ चाहिँ पैसै हो भन्छ क्या। त्यसैले होइन अब पैसा सैसाको उपयुक्त छ, छैन तेल भाडा पनि। यतातिर चाहिँ अहिले भाडा बढेर यस्तो हेर्नु है गाइज, भाडा नयाँ भाडा हो यो चाहिँ, जहाँ हिँड्यो नि 25 ठोकिदिन्छ अहिले, नत्र 35 30 35 40 45 त म्याक्सिमम् लागेकै हुन्छ गाइज। अब के गर्नु होइन, अब दाइहरूलाई पनि गाह्रो छ नि त, अब तेल किन्नु पऱ्यो, के किन्नु पऱ्यो, त्यही भएर चाहिँ अब बहुत गाह्रो छ। रुममा आइसकेको छु म चाहिँ, अनि आजलाई भ्लग यति मात्रै हुन्छ मेरो चाहिँ। अनि अब जस्तो जे भए पनि होइन, सो इन्टरटेनमेन्टको लागि बनाएको भ्लग हो। फर्स्ट अफ अल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै भन्दै म तपाईँहरूको सामुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। फेरि भेट्नेछु अर्को नेक्स्ट भ्लगमा, तब तक के लिए love you all, miss you guys.